नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
80 साल साउन 13 गते मंगलबार सदा झैं आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 30.49 अंकको वृद्धिसँगै 3000 भन्दा माथि बजार गएर क्लोज भएको छ। 3001.80 मा गएर प्रतिशतको आधारमा हेर्नुहुन्छ भने 1.02 प्रतिशतले आज बजार वृद्धि भएको छ। आज दिनभरिको कारोबारबाट 176वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 74वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा एमकेसीएल, टिटिएल, सानवी, नाडेप र एनडब्ल्यूसीएल रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनी हेर्नुहुन्छ भने समता, बीएचडीसी, युएसएलबी, एसजीएससी र एमएचएल रहेका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा एसडीएल, जीबीएल, एनआरआईसी, एचआरएल र राधी रहेका छन् भने टप भोल्युममा हेर्नुहुन्छ भने प्रभु, केबीएल, एसबीसीएफ, जीबीएल र एनजीपीएल रहेका छन्। त्यसै गरेर टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने प्रभु, एसडीएल, एचआरएल, शिवम र केबीएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 18 अर्ब 25 करोड 93 लाख 22 हजार 885.93 को टर्नओभर आएको छ भने 4 करोड 18 लाख 8 हजार 966 टोटल सेयर ट्रेड भएका छन् र 1,57,525 ट्रान्जेक्सन छन् भने 321वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट सब इन्डेक्सहरू हेर्नुहुन्छ भने सबैभन्दा धेरै वृद्धि हुनेमा अदर्स इन्डेक्स देखिएको छ भने आज सबैभन्दा घट्नेमा डेभलप्ड ब्याङ्क र फाइनेन्स देखिएका छन्। अब आज दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो चाहिँ क्यान्डलहरू फर्माइस भयो र अब के कस्तो छ भावी योजना हामीले त्यसलाई डिस्क्राइब गर्नेछौँ। मैले सदा भन्दै गर्दै आएको र हिजो पनि मैले तपाईलाई यही कुरामा अवगत गराएको थिएँ, किनकि हिजो हामीलाई यो एरिया भन्दा तल क्लोज हुन्छ भने हामीलाई थोरै वारेन्टमा हुनुपर्छ है भनेको थिएँ र हिजोको हामीले सेल अलि गरेकै छैन र हिजो हेर्ने भने यसलाई रिटेस्ट गरेर अनि फर्केको अवस्था पनि थियो अनि करेक्सनले एउटा पाठ लियो भन्ने हामीले हिजै तपाईलाई अपडेट गराएको पनि थिएँ। त्यही भएर त्यति डराउनु पर्छ भन्ने छैन, मुभ राम्रो छ भन्ने बजारको भन्दै गर्दा तपाईहरुले एउटा खुड्किलो चाहिँ हामीले स्टप लस नगर्नु र सेल नगर्नुले हामीले जितिएको छ। आजको बजारले गर्दाखेरि हामीले जितिएको छ भनेर तपाईहरु हुनुभएको छ। त्यसै गरेर अब भोलि हाम्रो भनेको अब मेन भनेको 3048 नै हो। जब यहाँ हामीले यति गरिसकेपछि यहाँ चाहिँ यस्तो हुनुहुन्न भन्छु मैले र यहाँ जहाँसम्म यसमा सेल आउँदैन 3048मा, त्यस्तो क्यान्डलहरू नहोला। अब अहिलेलाई चाहिँ त्यति डर्न पर्दैन, यो ठाउँमा आएर त्यस्तो क्यान्डल नहोला, सिधै चाहिँ जाला, यहाँ रातो क्यान्डल नबन्ला भन्ने मेरो एउटा अब्जर्भेसन छ। त्यसलाई भोलिको बजारले के गर्छ, रातो क्यान्डल बने पनि तल चाहिँ त्यस्तो नगरोस्। कुनै एउटा क्यान्डल हो, यस्तो एउटा सुटिङ स्टार जस्तो क्यान्डल बनाए पनि अथवा ह्याङ्गिङ म्यान जस्तो क्यान्डल बनाए पनि भोलिपल्ट पुनः रिभर्सल गरेर यहाँ जाने जस्तो यो मैले देख्छु। अब अहिलेको हामीले टार्गेटलाई नै हेर्ने हो, सरासर हेर्ने हो भने यसैलाई हो, 3200लाई नै हामीले टार्गेट गरेर अहिलेको छ। अब हामीले जति हिजो पनि हामीले तल लिएको थियौँ र आज पनि हामीले टोटली लियौँ। अब हाम्रो बाई अलरेडी स्टप भइसकेको अवस्था छ। पार्सली रूपबाट कुनै त्यस्तो किन्न पऱ्यो भने किनिए, नत्र हामीले पूर्ण रूपमा किनेको। अब हाम्रो जुन गाडी हो लोड हुनुपर्ने त्यो पूर्ण लोड भइसकेको अवस्था छ। त्यही भएर अब यो नेप्सेमा यही नै भयो। अब अहिलेलाई कुनै त्यस्तो हामीले केही गर्नुपर्ने जस्तो देखिन्न। अब भोलि यदि त्यस्तो घट्नै भएछ, त्यस्तै गरेछ भने हामी प्रफिट भएका स्टकहरू छन् कुनै पनि, ती स्टकहरूलाई हामीलाई बेच्नलाई कतिखेरै पनि गाह्रो हुँदैन। हामीले एभ्री टाइम हामी सेल गर्न सक्छौँ। त्यो सेल साइडमा हामी अलरेडी र हामी थियौँ सबैभन्दा धेरै भनेको माइक्रोको नै यो स्टक हो। एकदम राम्रो आज यस क्यान्डल पनि एकदमै राम्रो बनाएको छ। हेर्नुहुन्छ भने योभन्दा अगाडिको बोडी जति सबै बोडीलाई सबै क्यान्डलका अहिलेसम्म यी घटेका बोडीहरूलाई सबै एकै दिन त्योभन्दा माथि गएर क्लोज भएको छ। एकदम पोजिटिभ छ। अब मैले भन्दै गरेको तपाईँलाई यो ठाउँमा आएर यसरी बनिसकेपछि आजको हाईलाई पनि यसले यस्तो उ गरिसकेको अवस्था छ झन्डै चट गरेर खोज्छ। त्यही भएर यदि नेप्से पोजिटिभ भयो भने यो पनि एकदमै पोजिटिभ छ, भोलि पनि राम्रो वृद्धि हुन्छ भन्ने यसको देखिएछ। बरुको ब्रेक गरेपछि यो एरियामा बरु सेल आउँछ कि भन्ने छ, तर यसको गुड न्युज आउने हुँदा म प्रत्येक दिन भइरहेको छु। यसलाई चाहिँ तपाईहरुले सेल भन्दा पनि स्ट्रङ होल्डिङ सकिन्छ भने बाई, होइन भने स्ट्रङ होल्ड नै गरेर राख्दा बेस्ट हुन्छ माइक्रो। त्यही छ, हामी अब अलरेडी अब सबै 20 25 32% सम्म चाहिँ हामी सबै स्टकहरू हाम्रो माइक्रोमा छ र हामी सबैले सबैभन्दा धेरै माइक्रो पनि किनिरहेका छौँ। त्यसपछि अब ब्याङ्किङ हेर्नुहुन्छ भने हिजो पनि हामीले राम्रोसँग ब्याङ्किङ उठाइएको छ, आज पनि केही थपियो। अब ब्याङ्किङ पनि एउटा रिभर्सल बनेको छ। अब योभन्दा माथि जानलाई चाहिँ यो तयारी अवस्थामा छ। ब्याङ्किङ पनि भोलि एउटा राम्रो ब्याङ्किङ बढ्छ भन्ने यसलाई देखिएको छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने आज चाहिँ रिभर्स भएको छ, थोरै तलतिर रिटेस्ट भइदिएको भए अझ राम्रो हुन्थ्यो, ठिकै छ यसलाई नै अब भोलि हेरौँला। नन लाइफले चाहिँ एउटा आफूले करेक्सन चाहिँ पुरा गरेको जस्तो देखिएको छ। अब भोलि यदि यो क्यान्डलभन्दा माथि क्लोज हुन्छ भने यसलाई पनि हामी फेरि वाच गर्नेछौँ, नत्र यो पनि एकदम ठिक छ, राम्रो भयो। एग्रेसिभ बढ्नलाई भोलि योभन्दा माथि यसको हाईभन्दा माथि क्लोज भयो भने त्यसपछि एग्रेसिभ यसमा चाहिँ मुभ आउनेछ। त्यसपछिको र्याली यसमा राम्रो आउनेछ। अब अहिले 1300 छ भने 1400 14,500 सम्म आउन सक्छ। त्यही भएर नन लाइफको पनि एउटा वाच लिस्टमा भयो भने त्यो गर्दै गर्दा लाइफको पनि आज राम्रो बनेको छ। लाइफ र नन लाइफसँग एउटा प्यारल रूपबाट हिँडेको देखिएको छ अहिलेलाई, त्यही अनुसारले गरौँ। मेनुको त तपाईँले देखिरहनु भएको छ, हिजोसम्म सर्वोत्तमले के अरे शिवमले लिड गरेको थियो, आज फेरि सर्वोत्तमले लिड गरिराखेको छ। क्यान्डलले सेलिङ प्रेसर जस्तो देखाए पनि अहिले भर्खरै त्यस्तो डराउनु पर्ने छैन, किन भन्दा यिनी सबै सेक्टरहरू रोटेट हुँदै दिनमै इन्टरडे करेक्सन भएका देखिएछ, घरि कुन इन्डेक्स माथि घरि कुन इन्डेक्स तल गरेका छन्, त्यही भएर त्यो पनि एकदम राम्रै छ। र अब अर्को हेर्नुहुन्छ भने हाइड्रोमा हो, हामीलाई मेन भनेको धेरै साथीहरू थियौँ हाइड्रोको स्टकहरू पनि भएको। अब यसले हामीलाई काट्नलाई यो लाइन लिएका हौँ र अर्को छ हामी थियौँ आजको हेर्नुहुन्छ भने यो साइड हो। अब यो एरियालाई यसले कसरी डिफाइन गर्छ भन्ने नै हो। अस्ति चेन्ज अफ क्यारेक्टर गरिसकेको अवस्था छ, त्यही भएर म ढुक्दैन। प्रष्ट रूपबाट तपाईँलाई मैले हिजो पनि भनेको, जबसम्म हामीले योमा आउने बित्तिकै हामी एग्रेसिभ बाई गर्नुपर्छ है। हाइड्रो मैले भनेको हामी हिजो हाइड्रोमा हिजो अलरेडी यो ठाउँमा आउँदाखेरि हामी एग्रेसिभ पनि भइयो, त्यही अनुसारले हामीले योजना बनाइयो। त्यही भएर हाइड्रोमा एकदम ढुक्क भएर बसौँ। अब केही दिन यो एरियासम्म साइडवेज हुन सक्छ, तर यो एकचोटि एग्रेसिभ मोड भएर राम्रोसँग जान सक्नेछ। हाइड्रोले लिड गर्नेछ। भोलि ब्याङ्क चाहिँ भोलि सबैभन्दा धेरै बढेर ब्याङ्क, माइक्रो फाइनान्स अनि हाइड्रो यसरी भोलि चाहिँ बढ्छ कि भन्ने विश्वास लिएको छु। त्यो सँगै बिबिसी र एसटिसीको खेल देखिरहनु भएको नै छ। होटेल हेर्नुहुन्छ भने होटेलमा पनि हिजो लोवर स्याडो बढी ठुलो भएको थियो, आज अप्पर स्याडो फेरि ठुलो भएको छ। बिहान सुरुमा तानियो, धेरै तानिएको अवस्था थियो, अन्तिममा चाहिँ थोरै तल आएर सेलिङ जस्तो देखियो। अब यसको चाहिँ त्यति घट्छ भन्ने जस्तो त त्यो देखिँदैन, किन भन्दा यसले चेन्ज अफ क्यारेक्टर गरिसकेको अवस्था पनि हो। किन भन्नुहुन्छ भने यो एरियामा स्ट्रङ थियो सपोर्ट जोन, यसलाई चाहिँ ब्रेक गरेर यसलाई आएर रिटेस्ट गरेर फर्किन लागेको अवस्था छ। यदि यो लाइनभन्दा अब माथि गयो भने यो पनि एकदम फास्ट राम्रोसँग जानेछ, तर बेच्न चाहिँ यसमा पर्दैन। बरु सकिन्छ भने तल पाइयो भने भोलि पनि निदानै हुन्छ भन्छु म हाइड्रोलाई, होटललाई। अब फाइनान्स हेर्नुहुन्छ भने फाइनान्सको एग्रेसिभ मोड छैन, मैले हिजो पनि भनेको थिएँ एग्रेसिभ छैन, यो चाहिँ माथि नै जाने छ, किन अरू सबै अल टाइम हाईलाई देख्नुभयो, सबै चाहिँ हेर्दाखेरि अल टाइम हाई माथि माथि गइपुगिसकेको छ। यो ग्याप चाहिँ छिटो यसले फुलफिल गर्छ, तर कहिलेबाट आउँछ भन्ने कुरो मात्रै हो। त्यही भएर छैन भने पोर्टफोलियोमा एउटा चाहिँ राख्नु होला भनेर मैले दिनदिनै भनी पनि राखेको छु तपाईँहरूले, त्यही अनुसारले चाहिँ योजना बनाउनु होला। अब आफ्नो पोर्टफोलियो अनुसार चाहिँ 5% भए पनि माइक्रो राख्नु होला भने। डेभलपमेन्ट ब्याङ्क भन्नु छ, डेभलपमेन्ट ब्याङ्कले अल टाइम हाई गरेर अब एउटा एउटा क्यान्डल रातो बन्दैमा त्यस्तो डर्नु पर्दैन। अब धेरै साथीले सेल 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 भन्नुभएको थियो, एग्रेसिभ डराउनु पनि हुँदैन। यदि सेल नै दिने हो भने तपाईँहरूलाई सेल नै गर्न मन छ होइन, डेभलपमेन्टलाई त्यस्तो तपाईँ निराशा नै हुनुहुन्छ भने यदि तपाईँलाई यो एरियामा आउँछ भने सेल दिँदा हुन्छ। यो एरियाभन्दा 6465 भन्दा यदि तल क्लोज हुन्छ भने तपाईँले सेल गर्दा पनि हुन्छ, तर त्यस्तो एग्रेसिभ सेल सेल भनेर त्यति डराउन पर्ने जस्तो देखिएको छैन। त्यही अनुसारले आफ्नो योजना बनाउनु होला। अरू स्टकहरू त तपाईँलाई सोध्नुभएका स्टकहरू त मैले प्रायः अनलाइनमा रिप्लाई दिइ पनि रहेको छु। आज जिभिएल भन्नुभएको छ साथीले। जिभिएल हेर्नुहुन्छ, 3 दिनको लगातार एउटा सर्किट राम्रोसँग चाहिँ भएर अल टाइम हाईमा गएको स्टकलाई पनि एक सिङ्गल क्यान्डलमा धेरै साथीहरूलाई पेनिङ बनाउनु भयो। एक दिनको करेक्सन भयो, अर्को दिन ओपनिङ भएर फेरि माथि गयो, जो कि सेल दिएकै थिएन। अब हिजोको क्यान्डलले सेल गरिहाले पनि यसको साइड भनेको यहाँदेखि यो एरियासम्म हुन्थ्यो। यो बुढीलाई हिजो गए पनि भोलि हेरौँला भनेको थिएँ। आज चाहिँ एग्रेसिभ 81 कति 2 कति बजीबाट भोल्युममा ठुलो भोल्युममा चाहिँ तान्यो, त्यसपछि आयो। यसले फेरि भोलिबाट नि एग्रेसिभ बढ्छ भनिन्छ। यसमा तपाईँले सेल साइड त मैले भनेको थिएन, तर बाई साइडमै बस्दा नै बेस्ट छ। अझै पनि छ भने किन्दा भोलि पनि तलको रेन्जमा पाउनुहुन्छ।
भने किन्दा नै हुन्छ जस्तो लाग्छ मलाई यो। त्यसै गरेर तपाईले केएसबिबिएल भन्नुभएको छ, कामना सेवा विकास ब्याङ्क। यसले हेर्नुहुन्छ भने अब तपाईलाई मैले single candle sell, double candle sell के त्यो यो एरियाभन्दा तल जान्छ भने सेल आउट गर्नु, यो नत्र चाहिँ त्यस्तो डराएरै भाग्नै पर्ने जस्तो स्थिति केही पनि भएको छैन। अझै भोलि यदि योभन्दा तल हुन्छ भने बेच्नु होइन, तपाईँ आत्तिन्छ भने भोलि स्विममा एउटा माथि आएको बेलामा बेच्न पनि सक्नुहुन्छ, तर फेरि रिइन्ट्री हुने तरिकाबाट गर्नु होला। डेभलपमेन्ट ब्याङ्कले त्यस्तो सेल दिएकै छैन, त्यही भएर त्यस्तो आत्तिन पर्छ छैन। यसको बोनसै खाँदा हुन्छ जस्तो पनि स्ट्रङ कम्पनी हो, राम्रो बोनस दिन्छ भन्ने देखिन्छ। त्यसै गरी एलबिबिएल भन्नुभएको, यो त झन्डै 300 रुपियाँभन्दा बढी नाफा भइसकेको अवस्था छ तपाईँहरूलाई। हामी त यो एरियामा 870तिर हामी इन्ट्री भएको अवस्था होइन त, कति तल हामी इन्ट्री भएको होइन। तपाईँ यो एरियामा हामी इन्ट्री भएको यो क्यान्डलमा अहिलेसम्म हामी सेलिङ भइएको छैन, सेलिङ गराएको पनि छैन, मैले गर्न पनि भनेको छैन। तपाईँहरूले एकदम राम्रोसँग होल्ड गर्नुभएको छ, अझै होल्ड गर्नुहोस्। यसको हामीले टार्गेट यही एरियासम्म राख्ने हो, 1300 1400सम्मै बस्ने हो हामी। बिचमा एक दुई क्यान्डल आउँछ भने त्यति डराउनु पर्दैन। कतिपय साथीहरूले फेरि थपौँ थपौँ भन्नुभएको थियो, त्यो पहिलोकै अलरेडी बाढी छ भने किन थप्नुहुन्छ भनेर मैले थप्न चाहिँ त्यही एलाउड गरिनँ, तर सेल चाहिँ होल्ड स्ट्रङ चाहिँ होल्ड बनाएको हुनाले काहीँ सेलिङ प्रेसर त्यस्तो क्यान्डल पनि बनेको छ। यही भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। बिदा हुनभन्दा अगाडि तपाईँले कुनै पनि नेप्सेमा त्यस्तो कुनै जानकारी लिनको लागि केही गर्न छ भने मेरो युट्युब च्यानलमा गएर त्यहाँ दिएको नम्बरमा वाट्सएप नम्बर त्यहीँ दिएको छु, अथवा त्यही नम्बरमा वाट्सएप ग्रुपमा जोइन हुनुभयो भने तपाईँलाई कुनै पनि शुल्क, बिना शुल्क तपाईँलाई चाहिएको हेल्पहरू मैले जानेको कुराहरू तपाईँलाई सेयर गर्ने। सेयर मार्केट धेरै जोखिमको क्षेत्र हो, अर्काको लहैलहीमा लाएर अर्काले किन बेच भन्दैमा किन्ने होइन। आफूले सेल ठाउँ कहाँ हो, रेजिस्टेन्स जोन कहाँ हो, बाई जोन कहाँ हो, डिमान्ड जोन कहाँ हो, सपोर्ट जोन कहाँ हो अनि त्यो पत्ता लगाएर मात्र आफूले किन बेच गर्नुपर्छ। त्यही भएर यो जोखिमको क्षेत्र हो। अर्काले भनेको कुरालाई सुनेर आफूले फेरि सो अध्ययन गरेर मात्र किन्ने बानी गराउनु होला। र कुनै पनि त्यस्तो हेल्प चाहियो भने वाट्सएपमा जोइन हुनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। र वाट्सएपमा जोइन हुँदै गर्दा कुनै पनि शुल्क मैले लिएको छैन र लिने पनि छैन। म फ्रीमा तपाईँहरूलाई मैले जानेको सेवा गर्नेछु भनेर जहिलेसुकै भन्दै आएको छु। त्यही अनुसारले तपाईँहरू पनि एड हुँदै हस्त धन्यवाद।